आफ्टरनुन खामरिमो सबैजनालाई। र आज चाहिँ म धेरै दिन बाद घरबाट बाहिर निस्किँदैछु। धेरैभन्दा पनि धेरै भएको थियो गाउँतिर ननिस्केको चाहिँ हो। अन्त पहिला पुरा जान्थेँ, अहिले त अल्छी लाग्छ कि हिँड्नु, तर आज फेरि आँटेर जाँदैछु हो। आज चाहिँ म जाँदैछु तल्लो गाउँ। किन भन्दाखेरि चाहिँ तल बतिन चाहिँ बिमार छ कि, अन्त बतिनलाई हेर्दै गएको। हामी चाहिँ तिनजना गएको, मेरो आमा र मेरो आपा, ड्याडी र मम्मी। जानु त जाँदैछ हाँस्दै हाँस्दै, आउनु कसरी सोच्दैछु हो। टक्क 3:30मा चाहिँ स्कुलको गाडी आउँछ। हाँ रुँदै टक्कै 3:30मा स्कुलको गाडी आउँछ। म चाहिँ त्यही सोचिरहेको छु, त्यही गाडी भेट्छ होला भनेर हो। अन्त अहिले चाहिँ जाँदैछु र म चाहिँ कटहर पनि ल्याउँदै गएको, रुख कटहर खानु मन लागिरहेको छ हो। बेसी खाने होइन, फेरि 5 पोला 6 पोला भए मलाई पुग्यो हो। अन्त चाहिँ कटहर ल्याउँदै गएको। सो तपाईँलाई पनि आज तल्लो गाउँ धेरै पछि लगेर जान्छु, अनि के के छ कस्तो कस्तो छ सबै देखाउने छु। फिलहालमा चाहिँ हामी जाँदैछौँ तिनजना। घरि झराङ ढाङ पानी आउँछ, फेरि एकछिनमा टिली टिली घाम लाग्छ र चाहिँ छाता चाहिँ बोकिरहेको। अनि यो चाहिँ हाम्रो संसारी डाँडा भन्छ। यहाँ चाहिँ पूजा गर्छ, हाम्रो संसारी पूजा गर्छ, त्यही भएर यसलाई चाहिँ संसारी डाँडा भन्छ। यो चाहिँ हाम्रो बारीहरू हो। हाम्रो बारीमा चाहिँ केही नहेर भने चाहिँ केही छैन, अम्लिसो बाहेक, अम्लिसै मात्रै छ हो, कुचै मात्रै। अन्त जाँदैछ, उहाँ हल्का त्यो खदा देख्दै गरेकोमा चाहिँ पूजा गर्छ नि त। तल्लो गाउँ चाहिँ एकदमै रमाइलो छ, यत्रो पालि छ गाउँ हो, 12-13 घर छ, रमाइलो छ। तर उकालो हिँडेर आउनु जस्तो अल्छी चाहिँ केही लाग्दैन। अन्त हाम्रोपट्टि रोड हेर्नु नि गाइस, यो त केही होइन, माथि त डरैलाग्दो भत्किरहेछ हो। यहाँ तल पनि भत्किएको रहेछ हौ, यसरी उक्किरहेछ। आपा चाहिँ अहिले अलिक ठिकै नै छ, फेरि डक्टर देखाउनु जानुपर्छ, अब कहिले हुन्छ हो। जाँदैछु। गाइस हामी जानेमा चाहिँ कुसुम कस्तो डरलाग्दो फलिरहेछ, पाकेछ पनि, पोहोरको सालको भन्दा पनि खतरा फलेछ है।
तल पनि पाकिरहेको छु।
आम्बो ए तल्लो गाउँ कस्तो डरलाग्दो। यहाँ पनि रहेछ कुसुम गाइसहरू, यसले पनि फलिराखेको छ यसमा। अम्बो कति डेन्जर फलेको हौ। ए कस्तो मजाले पाकेछ। तल्लो गाउँमा त फलफुलको त कमी छैन हौ। एकजना सुतिरहेछ बिमारी, यहाँ छ यता बत्ती।
खाने हौ भन्दैछ।
म त यहाँ ढलिरहेको छु गरम भएर। यहाँ पनि छ बिमारी स्याहार्दैछ, यहाँ बिमारीमा बिमारी। मैले सोधेँ
खोजिबस्छ त उसलाई चाहिँ है, प्रेमकितलाई चाहिँ खोजिबस्छ।
बोल्नु त ट्याउ ट्याउ बोल्दो रहेछ त है।
है त्यसलाई चाहिँ तिमी एकै हात पो थाक्छ त फेरि।
सुपारी रे। आ खै
यतै।
खै कता जान गएको अब हामी? आज कटरमा चढेको चाहिँ म भाइरल गरिदिन्छु। अन्त ऊ
अनमलाई कटर ल्याइदेऊ ल भनेको त
एक महिना हुन आँटिसक्यो त।
नाक मुख देख्दा अन्त हजुर हजुर भन्दै भिडियो गर्छ भनेर हेर अनुहार नदेखे।
हजुर भनेको आमा त्यतिमै टाढ्यो ल अनमले चाहिँ। अनम चाहिँ एक नम्बर ढटुवा रहेछ है। गएको कटर जान, कटरमा चाहिँ ऊ प्रेमिका नाना चढ्ने अरे हो। म त चढ्दैन, हामी त भेगुतै जस्तो। हामीले चियासा खाए, गफ गरे, काँक्रा खाए। कटरमा यो खुर्सानी हो,
अन्त रितै गएको अन्त खोइ के लानु, केमा बोकी ल्याउने अन्त?
हुन्छ एक एकवटा त एउटा।
ए भक्ति त लाँदा हौ एउटा यसरी हिँड्दा।
हेर खुर्सानी, आमामामामामामा यो कसको हो? तपाईँकै हो? सानो सानो त हौ। बाजे घर थामफल, आमा साँच्चीमै थामफल कत्रो भएछ।
एउटा खाएर जाने रे।
थामफल।
ल है, हामी चाहिँ कटहर ल्याउन आइपुगिसके। ऊ देखेन, कटहरको बोट चाहिँ यहाँ छ। उडुस उडुस गनायो त हौ। आज चाहिँ यस्तो भिडियो भाइरल बनाउँछु कि कटहर चढेको चाहिँ म। हेर्नु न हेर्नु, कस्तो डरलाग्दो चढ्छ कि रुखमा। अब म त हामी त चढ्दैन, हाँगा भएको मात्रै। उ त सुरिलोमा पनि जान्छ नि।
भुइँमा हेर्दा निङ्गुरो खोजेको निङ्गुरो पनि पुरा रहेछ र
कसै फेरि आम साँच्ची नै है। लु बेलुकाको सब्जी कसले त हौ बोजूले त।
म त बुटुलेको है, कस्तो मजाको रहेछ नि।
ऊ यहीँ पनि रहेछ
उयो ग्याबुहरू जस्तो पो कराउँछ।
विनयको होला, यहाँ पुरा रहेछ। ओ अब हेर्नुहोस् है गाइजहरू, जपेर चढ्ने। हाँ अबे त्यही छेउमै रहेछ, त्यही टिप्नु नि अन्त। चढ्नु नै, चढ्नु न, लु चढ्नु न। उहाँ हेर कटहरहरू यस्तो भएर छ हाम्रोतिर चाहिँ। चढ्नु न लु, बन्द गरेँ। चढेर के हुँदैन, चढ्छ छिटो न, म यहाँ पर्खिरहेको छु।
नबनाइदिएन अन्त अहिले
पहिला चढिहाल्नु न, अन्त राख्छु म। ओ आम पाकेको छैन। अब ऊ माथि छ, पुरा छ यहाँनिर। आत्था हेर यहाँनिर। ओ हाम्रो गाउँतिर चाहिँ छोरा मान्छेलाई जिताउँछ गाइसहरू, केटीहरूले चाहिँ रुखमा चढ्नु काम गर्नु मान्छे हो। अब कसरी पक्रिनु म चाहिँ त्यत्रो चाहिँ हात भाँचिन्छ त। अन्त कसरी कटहर फ्याँक्यो, कटहर फ्याँक्यो। धेरै यो माथिबाट फ्याँकेर राम्रै कटहर ठ्यात्तै बनाएन हौ। आमा ओ त्यो पनि झऱ्यो। खाँदा हुन्छ होइन? फर्स्ट बाइट यो वर्षको कटहर खाएर ल।
यो त कसरी झार्दिन पाकेको?
बच्चा बेसीतिर त्यो चाहिँ बोकेर लिएर आउनु न ओह्रालो।
कसरी झर्नु म बोकेर?
आम्मामा खाएको र नखाएको एउटा मजाले चिल्यो गुलियो हुँदैन। कतिको खुसी निङ्गुरे र कटहर पाएर।
निङ्गुरो र उयो पायो।
अब हामी चाहिँ कटहर लगेर गएको, अब यो चाहिँ घर पुऱ्याउनु पर्छ, कसरी पुऱ्याउनु थाहा छैन। गोरुको टाउको बोकेको जस्तो लागिसक्यो।
एउटा नानी।
भयो होस् न। गाइस म चाहिँ घर आइपुगेँ, अघि नै गाडीमा आयो हामीहरू चाहिँ हो। अन्त म चाहिँ अब आगो फुक्दैछु, 5:30 भयो तर उज्यालै छ गाइस। अन्त चाहिँ नि आगो पनि बोल्नु मान्दैन हो। अन्त चाहिँ हेर्नु नि, यो चाहिँ ताँबा ब्याम्बो,
नानीहरूलाई सम्झाएर आउँछ अरे, के भन्छ होला?
यो चाहिँ काकाले दिनुभएको ताँबा। यसलाई चाहिँ मजाले पकाएर उसिन्नुपर्छ पहिला, अन्त खानुपर्छ। को कसलाई मनपर्छ कमेन्ट गर्नुहोस् ल। आज त एकदम अर्ग्यानिक ताँबा, कटहर, निङ्गुरो हो। अब चाहिँ म निङ्गुरो र आलु पकाउँछु, यो चाहिँ भोलि पकाउने साथीहरू। रोटीसँग दामी हुन्छ यो चाहिँ। आम्मा कस्तो मिठो बनाउँछ। ल बाई बाई साथीहरू, आजको भ्लग यहीँ एन्ड गर्छु, भोलि भेटौँ ल साथीहरू, लभ you.